अर्जेन्टिनाका स्टार फुटबल खेलाडी लियोनल मेस्सीले फिफा विश्वकप छनौट अन्तर्गत दुईवटा खेल गुमाउने भएका छन्। सेप्टेम्बर 5मा हुने चिली विरुद्धको खेल र 10मा हुने कोलम्बिया विरुद्धको खेलको प्रारम्भिक छनौटमा मेस्सी नअटाएपछि उनले दुई खेल गुमाउने पक्का भएको हो। गत महिना अमेरिकामा भएको कोपा अमेरिकाको फाइनलमा खुट्टामा चोट लागेका कारण 37 वर्षीय मेस्सीलाई टिममा समावेश नगरिएको हो। हाल मेजर लिग सकर टोली इन्टर मियामीसँगै रहेका मेस्सी त्यही रिकभरीका लागि प्रयास गर्दैछन्। कोपा अमेरिकापछि राष्ट्रिय टोलीबाट सन्यासको घोषणा गरेका एन्जल डी मारियासँगै रिभर प्लेटका गोलकिपर फ्रान्को अर्मानी पनि टोलीबाट बाहिरिएका छन्। प्रशिक्षक लियोनल स्कोलोनीले मिडफिल्डर इजेक्वेल फर्नान्डेज र स्ट्राइकर भ्यालेन्टिन क्यास्टेलानोसलाई पहिलो पटक टिममा सामेल गरेका छन्। विश्वकप छनौट अन्तर्गत साबिक विजेता अर्जेन्टिनाले सेप्टेम्बर 5मा चिली र त्यसको 5 दिनपछि कोलम्बियासँग प्रतिस्पर्धा गर्दैछ। सन् 2026मा हुने फिफा विश्वकप फुटबलका लागि आगामी महिना हुने छनौट खेलमा यसअघि 6 खेल खेलिसकेको अर्जेन्टिना अहिले अङ्क तालिकामा 15 अङ्कका साथ शीर्ष स्थानमा छ। उरुग्वे 13 अङ्कका साथ दोस्रो स्थानमा छ भने कोलम्बिया 12 अङ्कका साथ तेस्रो स्थानमा छ। मेस्सी नहुँदा अर्जेन्टिना दबावमा पर्न सक्छ, तर अर्जेन्टिनासँग आक्रमणका विकल्पहरूमा जुलियन अल्भारेज, लाउटारो मार्टिनेज लगायतका प्रशस्त खेलाडी छन्। त्यसकारण मेस्सी पूर्ण फिट भएपछि मात्रै मैदान फर्किनेछन्। तर मेस्सी नहुँदा अर्जेन्टिनाको टोली भन्दा पनि अमेरिकी क्लब इन्टर मियामीको अवस्था बेहाल छ। गत हप्ता मेस्सी बिना मैदान उत्रिएको अमेरिकी club Inter Miami Leagues Cup football प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिसकेको छ। लिग्स कपको अन्तिम 16 टोली बीचको भिडन्तमा कोलम्बस क्रूले इन्टर मियामीलाई 3-2 गोलले हराएको थियो। इन्टर मियामी लिग्स कप फुटबलको साबिक विजेता हो। अघिल्लो सिजनको लिग्स कपको उपाधि मेस्सी, सर्जियो बुस्केट, जोर्डी अल्बा र रोबर्ट टेलर सहितको इन्टर मियामीले जितेको थियो। तर मेस्सी नहुँदा यो पटक मियामी लिग्स कप फुटबल प्रतियोगिताको प्री क्वार्टर फाइनल चरणबाटै बाहिरिएको हो। लियोनल मेस्सी नहुँदा मियामीले पछिल्लो समय अपेक्षाकृत प्रदर्शन गर्न सकेको छैन। उनले पछिल्लो चोटका कारण इन्टर मियामीमा 11 खेल गुमाएका छन्। मेस्सी बिना मैदान उत्रिएको मियामीले 8 खेलमा जित हात पारेको छ भने 3 खेलमा हार बेहोरेको छ। साथै लिग्स कपबाट पनि बाहिरिएको छ। अहिले उनको फिटनेस दैनिक रूपमा मूल्याङ्कन भइरहेको छ। उनको खुट्टाको लिगामेन्टहरू पूर्ण रूपमा निको हुन समय लाग्ने बताइएको छ। उनी कोपा अमेरिकाको फाइनल खेलमा घाइते भएपछि मैदान उत्रेका छैनन्। लामो समयदेखि उनलाई मैदानमा नदेखेपछि उनको क्लब इन्टर मियामीसँगै विश्वभरका समर्थकलाई मेस्सी कहिले खेलमा फर्किन्छन् भन्ने चासो लागिरहेको छ। इन्टर मियामीका प्रशिक्षक गेरार्डो टाटा मार्टिनोले पनि मेस्सी कहिले खेलमा फर्किन्छन् भन्ने विषयमा अनभिज्ञता जाहेर गरेका छन्। मेस्सी कहिले फर्किन्छन् भन्ने विषयमा म आफै पनि अनभिज्ञ छु। हामी अधैर्यतापूर्वक उनको प्रतीक्षा गरिरहेका छौँ, प्रशिक्षक मार्टिनोले भने। तर पछिल्लो समय मेस्सीको स्वास्थ्यमा क्रमशः सुधार आइरहेको उनको भनाइ छ। पछिल्लो समय लियोको स्वास्थ्यमा क्रमशः सुधार आइरहेको हामीले जानकारी पाएका छौँ, तर उनी कहिले खेलमा फर्किन्छन् भन्ने कुराको टुङ्गो लागिसकेको छैन। उनको अनुपस्थितिले हामीलाई पनि अप्ठ्यारो परिरहेको छ। हामी पनि उनी छिट्टै खेलमा फर्किउन् भन्ने चाहन्छौँ, प्रशिक्षक मार्टिनोले भनेका छन्। मेस्सी ठिक नहुँदा अमेरिकाको व्यावसायिक फुटबल मेजर लिग सकरमा पनि टोलीका लागि मेस्सीको अनुपस्थिति खड्किरहेको छ। एक समाचार एजेन्सीका अनुसार मेस्सी अहिले व्यक्तिगत रूपमा नियमित अभ्यास गरिरहेका छन्। उनी सेप्टेम्बरको पहिलो हप्तासम्ममा खेलमा फर्किने अनुमान गरिएको छ। मेस्सी सन् 2023मा इन्टर मियामीमा आबद्ध भएका थिए।